मेरो कविताको शीर्षक छ रोकिँदैनन् खरपसले इच्छाहरू। मान्छे सोचाइमा डुब्न चाहन्छ, मान्छे भोगाइमा रम्न चाहन्छ, मान्छे उचाइमा पुग्न चाहन्छ। यिनै उसका उत्कट चाहनाले उसलाई मान्छेको परिभाषा दिएको हो। मान्छे लडाइँमा जित्न चाहन्छ, मान्छे अनुभूतिमा सिक्न चाहन्छ, हो मान्छे इज्जत र प्रतिष्ठामा टिक्न चाहन्छ। यिनै उसका निष्कपट भावनाले उसलाई मान्छेको परिभाषा दिएको हो। साँचो अर्थमा मान्छे सोचाइ र भोगाई, इज्जत र प्रतिष्ठा, बस मान्छे त्यसैले बाँचेको हुन्छ। त्यही परिभाषाको उचाइ चढ्न तेन्जिङ एडमन्ड हिलारीले सर्वोच्च शिखर चढे। बाबु छिरी दर्जनौँ पटक सगरमाथा आरोहण गरे। त्यसैले समयको आगमनसँगै मान्छे शिखर चुम्न चाहन्छ। ऊ उचाइको तृष्णा मेटाउन, भिरदेखि अत्तालिन्न, चुचुरोदेखि पत्तालिन्न, अर्थात् रोकिँदैनन् उसका खरपसले इच्छाहरू, हार्दैनन् उसका खरपसले इच्छाहरू, हार्दैनन् उसका खरपसले मनोबलहरू। यसो भनौँ, लाक्पा, पासाङ लामु र तेम्बाका अगाडि रोकिँदैनन् खरपसले इच्छाहरू, मान्छे शिखर चुम्न चाहन्छ। मेरो कविताको शीर्षक छ फुलेर मात्र पुग्दो रहेनछ। त्यो नरम जरामा पनि फल लागेको भए, त्यो नबिजाउने पातमा पनि बुटेदार रङहरू पोतिएको भए, अनि फुलेको फुलमा पनि सुगन्ध छरिएको भए, तर अह हो, फुल हेर्दा लोभिएकै थियौँ। गाढा आकाशे निलो रङको फुलले हाम्रो मन तानेकै थियो। आँखाहरू गडेकै थिए फुलतिर, आँखाहरू गडेकै थिए फुलतिर। सतहमा पानीको छाती ढाक्ने गरी, हावाको झोक्कामा लहलहैमा छापिने गरी, ताल या पोखरीको सुन्दरता छोप्ने गरी तिमी हुर्केकै समतल पानीको अस्तित्व नासिने भएपछि एकाएक हातहरू मुट्ठीसँगै तिमीलाई पानीबाट बाहिर पार्न आतुर भए। गुण लगाउन नसकेपछि गुनिलो हुन नजान्दा फुलेर मात्र पुग्दो रहेनछ जलकुम्भी। हामीलाई रङ चाहिन्छ, हामीलाई सुवास चाहिन्छ, हामीलाई सुन्दरता चाहिन्छ, बाँच्नलाई गुण चाहिन्छ। न सुवास न गुण, जहाँ जन्मियौ त्यही अस्तित्वहीन हुने देखेपछि, जहाँ जन्मियौ त्यही अस्तित्वहीन हुने देखेपछि पानीको सुन्दरता बचाउन पानीबाटै अलग बनायौँ। फुलेर मात्र पुग्ने रहेनछ जलकुम्भी, फुलेर मात्र पुग्ने रहेनछ जलकुम्भी।